अहिले तपाईहरु हेर्दै हुनुहुन्छ मुना मदन क्रिएसन।
यो चाहिँ ग्राउन्डलाई चाहिने दुबो तयार पारिरहेको ठाउँ, यहाँ दुबो जहाँ पानीले यसरी चाहिँ हामीले पानी हिलो छ।
छ। र यसै गरी त्यो सिम्बोलिक चेक हो। यही चेक त साटिन तिमीहरूलाई थाहा छ भाइ बहिनीहरू। यही चेक बराबरको रकम 2,65,960 रुपियाँ नगदमा सरले हस्तान्तरण गर्दै हुनुहुन्छ।
धुर्मुस सुन्तली फाउन्डेसन, धुर्मुस सुन्तली फाउन्डेसनका नायक सीताराम कट्टेल, जो सीताराम कट्टेल भन्दा पनि सम्पूर्ण नेपालीहरूको निम्ति लोकप्रिय कलाकार धुर्मुसको रूपमा स्थापित हुनुहुन्छ र उहाँको व्यक्तित्व, उहाँको नेतृत्व क्षमताको कारणले यो देशमा एउटा मान्छेले यति धेरै काम गर्न सक्छ, त्यसको अगुवाई गर्न सक्छ भन्ने कुरा स्थापित भएको छ। सीताराम कट्टेलज्यू, हाम्रो यो जुन राष्ट्रिय गौरवको योजना छ, एउटा नागरिकले, नागरिक अभियन्ताले, एउटा कलाकारले नेतृत्व गरेर सुरु गरेको यो अभियानमा सरिक सम्पूर्ण साथीहरू, डेजी इङ्ग्लिस बोर्डिङ स्कुलका भाइस प्रिन्सिपल, अरू शिक्षक कर्मचारी साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यति बेला सबै डेजी परिवारको तर्फ, सम्पूर्ण डेजी परिवारको तर्फबाट यो रङ्गशाला निर्माण अभियानमा लाग्नुभएका अभियन्तालाई विशेष बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। एकपटक डेजी परिवारको तर्फबाट करतल ध्वनिका साथ ताली बजाएर सम्मान गरिदिन म अपिल गर्दछु। धन्यवाद। अब म धेरै कुरा गर्दिनँ। मैले बाबु नानीहरूसित साना बच्चाहरू आज 3 कक्षा, 4 कक्षा, 5 कक्षा र 6 कक्षा यति क्लासमा, 4वटा क्लासमा पढ्ने बाबु नानीहरू आउन पाएका छैनन्। उहाँहरू फेरि कुनै दिन म यहाँसँग सम्पर्क गरेर यहाँ ल्याउँछु। उनीहरूलाई यहाँ आउने धेरै चाहना छ। अहिले हामीले 7, 8, 9 र 10 कक्षाका बाबु नानी ल्याएका छौँ, 11, 12 को र त्योभन्दा माथिका विद्यार्थीहरू पनि आउनेछन्। र म के कुरा बाचा गर्न चाहन्छु सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट, त्यो बलले, त्यो तागतले भने डेजी स्कुलका सबै विद्यार्थीहरूले अहिले हामीले यो सहयोग गरेका छौँ र हामी सहयोग गर्ने जुन क्रम छ नि, यसलाई आदतको रूपमा, संस्कृतिको रूपमा विकास गर्ने प्रतिबद्धता यहाँ जाहेर गर्न चाहन्छु। बाबु नानीहरू, हाम्रो स्कुलमा अब छिट्टै नै यो हप्ताभित्र नै डोनेसन बक्स, आज हामीले यो गऱ्यौँ डोनेट, फेरि पनि हामीले विभिन्न किसिमका चिजहरू हुन्छन्, यहाँ आएर देख्यौँ। जति सक्यो छिटो हामीले 100 रुपियाँ मात्रै बढी यहाँ दान गर्न सक्यौँ, 10 रुपियाँ मात्रै भने 1 करोड मान्छेले 10-10 रुपियाँ दिँदा 10 करोड हुन्छ। हामी 3 करोड नेपालीहरू छौँ। त्यस्तै बाबु नानीहरू, तिमीहरूले देश विदेशमा भएका आफ्ना आफन्तहरूसँग माग गर्छौ, मलाई यो ल्याइदिनु, मलाई यसो गरिदिनु, त्यसो गरिदिनु आदि इत्यादि। मेरो अपिल छ मामा, चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ, मलाई यसपटक त्यो रङ्गशालालाई सहयोग गर्ने मन छ। 100, 150, 200 त मैले गरेँ, मलाई राम्रै सहयोग गर्न मन छ। तपाईँले सहयोग गर्नुहुन्छ भने मलाई बर्थडे गिफ्ट केही पनि नल्याइदिए पनि हुन्छ, तर त्यो रङ्गशालाको लागि केही गिफ्ट दिने मन छ। यसरी हामीले हाम्रा अभिभावकहरूलाई, हाम्रा आफन्तहरूलाई यो शुभ कामप्रति आकर्षित गराउन सक्दछौँ। साना साना बाबु नानीहरूले यो सहयोग गरिरहेका छन्। त्यसैले अर्को कतिपय मान्छेहरूले के पनि कुरा नकारात्मक चिज पनि हुन्छ। के हुन्छ र यो सरकारले बनाइदिन पर्ने, यो अर्कोले बनाइदिन पर्ने, यो संसार सरकार नहुँदै पनि बन्या हो नि त। सरकारले मात्र होइन, हामी प्रत्येक व्यक्ति, हामी नागरिकहरू पनि आफ्नै परिवारका सरकारहरू हौँ, हामी आफै पनि व्यक्तिगत रूपमा आफ्नो सरकार हौँ। त्यसैले प्रिय बाबु नानीहरू, खोज्छन् सबै सुख भनी, सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको भनाइ हो यो। त्यसैले अहिले कतिलाई थाहा छैन नि त, खोइ केही पनि रहन्छ। रङ्गशाला भनेको उहाँ चाहिँ इन्डिया र साउथ अफ्रिकाको खेल भएको त त्यस्तो थियो, यो त यस्तो रहेछ। हेर, हरेक राम्रा चिज। तिमीहरूले गौतम बुद्ध भन्ने नाम सुन्यौ, महात्मा गान्धी भन्ने नाम सुन्यौ, तिमीहरूले सर आइज्याक न्युटन, आइन्स्टाइनको नाम सुनेका छौ। हामी क्रिकेट रङ्गशालामा छौँ, हामी सचिन तेन्दुलकरको नाम सुनेका छौँ, जोन्डी रोड्सको नाम सुन्छौँ, हामी हाम्रै खेलाडीहरू पारस खड्काको नाम सुन्छौँ। तर तिनीहरू पनि पहिला त सानै थाङ्नामा थिए नि त, अहिले यो थाङ्नामा भएको बच्चा जस्तो छ। के कुरामा हामीलाई विश्वास छ भने अहिले हामीले यसलाई ताते ताते गर्नलाई सहयोग गरेका छौँ। एक दिन साह्रै राम्रो धावक बनेर संसारभरिका मान्छेहरूले, तिमीहरूलाई थाहा छ पाकिस्तान र इन्डियाको बिचमा क्रिकेट खेल हुने भन्ने अनि रद्द हुने गर्छन्, उनीहरूको सम्बन्ध राम्रो नभएको कारणले। साउदी अरबमा गएर, दुबईमा गएर खेल्ने गर्दछन्। अब इन्डियाको नजिकमा छ नेपाल, मौसमको दृष्टिकोणबाट, वातावरणको दृष्टिकोणबाट पनि हाम्रो देश साह्रै सुन्दर छ। हरेक मान्छेलाई सगरमाथाको काखमा बसेर खेल हेर्ने रहर छ। अब छिट्टै नै यस्ता अभियन्ताहरूको नेतृत्वमा यो काम सम्पन्न हुनेछ। यसमा हामी सबैको साथ चाहिन्छ, सबैको हात चाहिन्छ। म सबैसँग, तिमीहरू साना मान्छेहरू छौ, ठुला मान्छेहरूसित एउटा धारणा बनिसकेको हुन्छ। साना बच्चाहरू भनेका, विद्यार्थीहरू भनेका, मान्छेहरू भनेका खाली कागजहरू हुन्, त्यहाँ जस्तो चित्र बनाउन चाहियो त्यस्तै बनाउन सकिन्छ। त्यसैले म तिमीहरूको मनमा, तिमीहरूको अन्तस्करणमा सुन्दर देश बनाउने कलाकार मध्येको एउटा कलाकार बनेको हेर्ने रहर छ। त्यसैले प्यारा बाबु नानीहरू, असल काममा हात दिनु, शुभेच्छा दिनु, विस मात्रै गर्नु पनि महान कर्तव्य हो। तिमीहरू असल मान्छे बन। म यो तिमीहरूलाई शुभकामना दिन चाहन्छु र सीतारामजीलाई र उहाँको यो धुर्मु सुन्तली फाउन्डेसन, आज यहाँ कुञ्जनाजी हुनुहुन्न, कुनै दिन मैले यहाँ निम्ता गरेँ उहाँहरूलाई, कुनै दिन तपाईहरूलाई यसो मिल्यो भने डेजी स्कुल जहिले पनि जसको लागि पनि खुला छ, यो सबैको स्कुल हो। र तपाईहरू सीतारामजी र कुञ्जना घिमिरे, तपाईहरू आएर हाम्रो बच्चा बच्चीहरूको निम्ति केही प्रेरणा दिने कुराहरू गरिदिनु होला। मैले तपाईहरूलाई निम्ता, चुले निम्तो छ डेजीमा यहाँहरूलाई। यति भन्दै फेरि पनि हामीलाई यो परिसरभित्र यति समय दिनुभयो, त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। पाइन्छ तिमीहरूमध्ये हामी सल्लाह गरौँला कहिले कहिले यो शनिबार अथवा यो दिन 50-60 जना मिलेर स्कुलको गाडीमा आएर यहाँ 4 घन्टा ढुङ्गा बोक्ने काम गरेर, होइन, यहाँ अरू कुनै काम हामीले मिल्न सक्ने, हामी इन्जिनियर होइनौँ, हामी डकर्मी सिकर्मी होइनौँ, तर हामी चिज काम गरिदिन सक्छौँ, शारीरिक रूपबाट श्रम गर्न सक्छौँ। त्यसैले त्यो श्रम गर्ने, श्रमदान गर्ने अभियानमा पनि हामीले आफूलाई जोड्न जरुरी छ। मलाई विश्वास छ हाम्रा विद्यार्थीहरूमा, हाम्रा शिक्षक कर्मचारीमा अथवा सिँगै अहिले हामीलाई सुनेर बसिरहनुभएका, यहाँ फेसबुक लाइभ पनि भइरहेको छ, कतिले भोलि भिडियो हाल्नुहोला, त्यो सुन्ने सबैसँग हाम्रो निमन्त्रणा, हाम्रो अनुरोध छ। र अर्को कुरा मैले अस्ति सीतारामजीसँग यहीँ पनि कुरा गरेका थिएँ, म यहीँबाट अनुरोध गर्न चाहन्छु, नेपालभरिबाट शैक्षिक भ्रमणमा विद्यार्थी लिएर आउने सबै विद्यालयहरू, कलेजहरू, विश्वविद्यालयसँग मेरो अनुरोध छ, चितवन आउनुभयो भने एकपटक यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा आइदिनु होला। यो चाहिँ देशव्यापी रूपमा मिल्छ भने नेपाल सरकारले सबै शिक्षा विकास इकाइ, समन्वय इकाइका मातहतबाट अथवा शिक्षा मन्त्रालयको माध्यमबाट शैक्षिक भ्रमणको लागि अनुमति दिँदा चितवन आउने टोलीहरूलाई एकपटक यो रङ्गशाला निर्माण स्थलमा आइदिनको निम्ति निर्देशनात्मक र अनुरोध सहितको पत्राचार गरेर सरकारले सहयोग गरिदियोस्। मैले यहीँबाट सबै चितवन बाहिरकालाई र चितवन भित्रकालाई पनि एकपटक यहाँ आउने र सहयोग गर्ने बाचा गरौँ, योजना बनाऊँ र फर्कौँ भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।